गाउँको एउटा सानो घरमा देवी आमा बस्नुहुन्थ्यो। उहाँको जीवन आफ्ना सन्तानको लागि एउटा खुला किताब जस्तै थियो, जसमा केवल त्याग र प्रेमका कथाहरू लेखिएका थिए। उहाँले आफ्ना छोराछोरीलाई सहरमा ठूलो मान्छे बनाउन आफ्नो जवानीको रंग र आँखाको ज्योति दुवै खर्च गर्नुभएको थियो। उहाँले सोच्नुहुन्थ्यो, आज मेरो दुख छ, तर भोलि मेरा छोराछोरीको सुख मेरो लागि ठूलो खुशी हुनेछ। तर समयले आफ्नो पाठ फरक ढंगले लेखेको रहेछ। जब देवी आमा बिरामी पर्नुभयो, उहाँलाई आफ्ना सन्तानले फोनमा मात्रै सन्चो हुनुहुन्छ भनेर सोध्न थाले। छोराहरूले भन्थे, आमा, अफिसमा धेरै काम छ, फुर्सद छैन। बुहारीहरूले भन्थे, आमा, यहाँ घरमा धेरै काम छ, आउन भ्याइँदैन। उहाँलाई पैसाको खाँचो थिएन, उहाँलाई त केवल आफ्ना सन्तानको हातको न्यानो स्पर्श र मायाको खाँचो थियो। उहाँलाई सम्झना आयो, जब उहाँका छोराछोरी बिरामी हुन्थे, रातभरि उहाँ उनीहरूको टाउकोमा हात राखेर बस्नुहुन्थ्यो। उहाँले उनीहरूलाई कहिल्यै एक्लो महसुस हुन दिनु भएन। तर आज उहाँको शरीरले जवाब दिइरहेको थिएन र उहाँका छोराछोरी पनि उहाँको छेउमा थिएनन्। त्यही रात देवी आमाले आँखाबाट एक थोपा आँसु बगाउँदै अन्तिम सास लिनुभयो। उहाँका आँखाहरूमा आफ्ना सन्तानको अनुहार हेर्ने अन्तिम इच्छा बाँकी थियो, जुन अधुरो नै रह्यो। उहाँको शवलाई पनि छिमेकीहरूले उठाउनु पर्यो। उहाँको मृत्युको खबर सुनेर छोराछोरीहरू दौडिएर आए, तर त्यति बेलासम्म धेरै ढिलो भइसकेको थियो। उनीहरूलाई देखेर मानिसहरूले भन्थे, आज पैसा कमाउने छोराछोरीहरूले आफ्नो आमाको कात्रो किन्न त सके, तर जीवनभर दिनुपर्ने मायाको एक टुक्रा पनि दिन सकेनन्।